नमस्कार आदरणीय दर्शकवृन्द, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल तन्त्र ज्योतिष अनि तपाईँको साथमा छु। आजको व्यवसायमा एउटा महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएको छु। दर्शकवृन्द, आजको व्यवसायमा चाहिँ मैले तपाईँहरू सबैले सोध्ने गरेको एउटा प्रश्नको जवाफ दिनका लागि उपस्थित भएको छु। तपाईँहरू धेरैजनाले सोध्नु भएको छ, त्यसो त युट्युबहरूमा प्रस्तुत गरिने राशिफल हुन्छ नि, के त्यो साँच्चै हो कि झुटो हो भनेर तपाईँहरूको मनमा पनि लागेको हुनसक्छ र कतिपय साथीहरूले मेलमा फोनमा पनि सोध्ने गर्नुहुन्छ। आजको व्यवसायमा चाहिँ मैले सोही विषयसँग सम्बन्धित रहेर तपाईँहरूलाई चाहिँ जवाफ दिँदैछु। दर्शकवृन्द, यदि तपाईँले अहिलेसम्म मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन यदि भने कृपया सब्सक्राइब गर्नुहोस् भनेर अनुरोध गर्न चाहन्छु। यदि तपाईँले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको खण्डमा ज्योतिष, तन्त्र, मन्त्र, यन्त्र, साधना सिद्धिसँग सम्बन्धित विभिन्न जीवनोपयोगी जानकारी आदि प्राप्त गर्न सक्नुहुनेछ। दर्शकवृन्द, तपाईँहरूको मनमा यो जिज्ञासा उठ्नु स्वाभाविक हो। तपाईँहरूले पक्कै पनि धेरै युट्युब च्यानलहरू हेर्नुहुन्छ र त्यहाँ चाहिँ राशिफल प्रस्तुत गर्ने बेलामा फलानु दिनदेखि फलानु राशिहरू मालामाल हुँदैछन्, अर्बपति हुँदैछन् भनेको तपाईँले सुन्नुभएको हुनुपर्छ र तपाईँको मनमा पनि लागेको हुनुपर्छ यसले चाहिँ साँच्चै कुरा गर्यो कि हावा कुरा गर्यो। तपाईँहरू सबैलाई लाग्न सक्छ हावा कुरा गर्यो भन्ने कुरा होइन हो। राशिफल नि जुन युट्युबमा प्रस्तुत गरिन्छ नि त्यो राशिफल तपाईँ हाम्रो जीवनकालमा हुबहु र 100% कहिल्यै पनि मिल्दैन, नेभर, त्यो मिल्नेवाला छैन। तर त्यही राशिफल तपाईँ हाम्रो जीवनमा 100% मिल्छ, तर त्यो बनाउने एउटा टेक्निक फरक हुन्छ। र युट्युबमा जुन प्रस्तुत गरिन्छ नि, युट्युबमा सबैका लागि सबैले सुन्न मिल्ने गरी, सबैले महसुस गर्न मिल्ने गरी बनाइएको हुन्छ, तर त्यसमा सत्यता कम हुन्छ। र तपाईँको जीवनकालमा आजको गोचरले तपाईँको जीवनकालमा पूर्ण रूपमा प्रभाव पार्छ है। राशिफल गोचरकै आधारमा बन्छ, त्यो यो अर्थमा त जुन तपाईँको राशिफल हुन्छ नि त्यसको प्रभाव त तपाईँ हाम्रो जीवनकालमा 100मा 100% हुन्छ भन्ने कुरा त भयो। अब जस्तो म तपाईँलाई एउटा एकदमै महत्त्वपूर्ण कुरा भन्छु है, जुन कुरा तपाईँले बुझ्नुभयो यदि भने राशिफलको महत्त्व तपाईँले बुझ्नुहुन्छ र कसरी राशिफल चाहिँ तपाईँ हामीले कसरी हेर्ने भन्ने कुरा चाहिँ मैले अहिले चाहिँ तपाईँलाई यहाँ उदाहरण कुण्डलीमा यहाँ डिस्प्लेमा चाहिँ देखाइराखेको छु, यसमा चाहिँ मैले तपाईँलाई अहिले सिकाइदिनेछु है। पहिलो कुरा, तपाईँ हाम्रो जीवनकालमा कुनै पनि घटना घटित हुनका लागि, कुनै पनि घटना घट्नका लागि चन्द्रमाको प्रभाव चाहिँ तपाईँ हाम्रो जीवनकालमा अनिवार्य हुनुपर्छ 100मा 100%। यदि चन्द्रमाको प्रभाव भएन यदि भने तपाईँ हाम्रो जीवनकालमा त्यो घटना घट्दैन। अब उदाहरणको लागि तपाईँले सुन्नुहोस्, आजको दिनमा कसैको बच्चा जन्मिएको छ अथवा जन्मिँदैछ यदि भने त्यो व्यक्तिको कुण्डलीको पञ्चम भाव अथवा पञ्चमेशमाथि चन्द्रमाको प्रभाव अनिवार्य हुनुपर्छ। हुनसक्छ पञ्चम भावमाथि हुनसक्छ, हुनसक्छ पञ्चमेशमाथि हुनसक्छ। यी दुईटा चिजमध्ये एउटा चिजमा चन्द्रमाको प्रभाव अनिवार्य हुनुपर्छ, तब मात्रै आजकै दिनमा कसैलाई व्यथा लागेको छ यदि भने पनि त्यसको बच्चा आजै जन्मिन्छ, नत्र जन्मिँदैन है। जस्तो यदि कसैलाई आज व्यथा लागेर हस्पिटल लिएर गयो होइन, तर उसको जन्मकुण्डलीको पञ्चम भावमा र पञ्चमेशमाथि, या त पञ्चम भावमा या त पञ्चमेशमाथि चन्द्रमाको दृष्टि परेन यदि भने आज व्यथा लागे पनि उसको बच्चा आज जन्मिँदैन, चाहे जुनसुकै हालतमा होस् है। त्यो अब तपाईँको यहाँनिर नर्मल डेलिभरीको कुरा गर्दैछु मैले। अब अपरेसनको त कतिपयको आमाको स्वास्थ्य स्थितिमा चाहिँ आघात पुग्ने भयो यदि भने त 7 महिनामा पनि निकाल्नुपर्ने हुन्छ, 8 महिनामा पनि निकाल्नुपर्ने हुन्छ, त्यो त अपवाद भयो होइन। जस्तो अब तपाईँको यो कुरालाई तपाईँले ध्यानमा राख्न सक्नुभयो यदि भने तपाईँले एउटा कुरो बुझ्न सक्नुहुन्छ कि दैनिक राशिफलको प्रभाव चाहिँ तपाईँ हाम्रो जीवनकालमा पर्दो रहेछ, 100% पर्दो रहेछ भन्ने कुरा त बुझियो। अब कसरी चाहिँ राशिफल हेऱ्यो यदि भने त्यसले चाहिँ तपाईँ हाम्रो जीवनकालमा 100% काम गर्छ र किन चाहिँ तपाईँ हामीले युट्युबमा प्रस्तुत गरेको राशिफल चाहिँ तपाईँ हाम्रो जीवनकालमा जो कोहीको जीवनकालमा चाहिँ पुरा मिल्दैन भन्ने कुरा हुन्छ। अनि फेरि अर्को कुरा, युट्युबमा जुन राशिफल प्रस्तुत गरिन्छ नि त्यो राशिफल सबैले समेटेर सबैको मनमा सकुन दिनका लागि बनाइएको राशिफल हो, त्योभन्दा बाहेक केही पनि होइन। तर तपाईँले आफ्नो जीवनकालमा जिस्ट कुरो मिल्नका लागि, मिल्ने गरेर हेर्नका लागि चाहिँ तपाईँभित्र नि दुःख गर्न सक्ने सामर्थ्य चाहिँ चाहिन्छ क्या। तर तपाईँ हामीलाई त के भइदियो भन्दा तपाईँ हामीले एक त दुःख गर्न सक्दैनौँ र अर्काले जो भनिदिन्छ नि सकुनका लागि तपाईँ हामीले राशिफल सुन्छौँ, जसको चाहिँ प्रभाव चाहिँ तपाईँ हाम्रो जीवनकालमा पर्दैन। तर यदि तपाईँले वास्तवमै राशिफलको प्रभाव कस्तो पर्दो रहेछ भन्ने जान्न चाहनुहुन्छ भने चाहिँ मैले तपाईँलाई यहाँबाट म जस्ताको तस्तै बताइदिन्छु, ल हेर्नुहोस् है त।
यहाँनिर चाहिँ तपाईँले दुईटा कुण्डली देख्नु भएको छ, एउटा यहाँनिर चारपाटी कुण्डली मात्रै देख्नु भएको छ हैन, जुन सेतो रङ्गको छ, र त्योभन्दा बाहिर चाहिँ एउटा खैरो खैरो रङ्गको देख्नु भएको छ। यहाँनिर चाहिँ एकसाथ दुईटा कुण्डली प्रस्तुत गरेको छु मैले। यहाँनिर भित्रपट्टिको कुण्डली चाहिँ लग्न कुण्डली हो र यहाँको बाहिरपट्टिको कुण्डली चाहिँ तपाईँको ट्रान्जिट कुण्डली अर्थात् गोचरको कुण्डली हो है, जुन राशिफल बनाउनको लागि प्रयोग गरिने कुण्डली हो है बाहिरपट्टिको चाहिँ। अब यो भित्रको कुण्डली जुन छ नि, यहाँ भित्रको कुण्डली के छ त भन्दा यो भित्रको कुण्डलीमा मिथुन लग्न देख्नुहुन्छ तपाईँले, यहाँनिर ल भनेर लेखेको छ, यहाँनिर 3 नम्बर छ र यहाँनिर केतु छ हैन। यो कुण्डली नेपालको लग्न कुण्डली हो है, र यो कुण्डली चाहिँ अथेन्टिक रूपमा जुन हाम्रा गुरुहरू हुनुहुन्छ, ज्योतिष गुरुहरू, उहाँहरूले जुन पृथ्वीनारायण शाहले नेपाल स्थापना गर्ने बेलाको समयको कुण्डली हो भनेर उहाँहरूले पनि यही कुण्डलीलाई प्रयोग गर्दै आउनुभएको छ। कतिपयले नेपालको नाम नेबाट उठ्ने भएको कारणले गर्दा अनुराधा नक्षत्र नेपालको अनुराधा नक्षत्र हो र वृश्चिक राशि हो भनेर भन्नुहुन्छ है। तर नि ज्योतिषको हिसाबमा चाहिँ हामीले त्यसरी चाहिँ हेर्नु मिल्दैन, किन भन्दा नेदरल्यान्ड पनि त्यही चाहिँ नि नाम अन्तर्गत पर्न आउँछ हैन। यस्ता धेरै देशहरू छन्, बुझ्नुभयो नि। त्यो कारणले गर्दा चाहिँ हामीले नेपाल अगाडिको नाम अक्षर ने भएको कारणले गर्दा अनुराधा नक्षत्र र वृश्चिक राशि भनेर चाहिँ हामीले क्यालकुलेसन गऱ्यौँ यदि भने त्यो क्यालकुलेसन चाहिँ चिप्लिन्छ, किनकि ज्योतिषको आधारमा त्यस्तो क्यालकुलेसन भनेको कसैले पनि गर्दैन है, र गर्न पनि हुँदैन, किनकि त्यो भनेको एउटा ज्योतिषको बदनामी पनि हो। त्यो कुन अर्थमा चाहिँ क्यालकुलेसन गर्न मिल्छ, त्यो चाहिँ तपाईँको नाम राशिको आधारमा, जुन चाहिँ तपाईँको नाम राशि भनेको के त भन्दा मेरो नाम सुयोग हो भने त्यसको पनि एउटा राशि छ, त्यसको आधारमा चाहिँ चर्चा एवं उल्लेख गर्न मिल्छ है। अब अन्य कुराहरूलाई छोडिदिउँ र यहाँनिर चाहिँ अब चाहिँ म विषय प्रवेश गर्छु। अब तपाईँको राशिफल कसरी प्रयोग गर्ने र कसरी हेर्ने हैन। यो कुण्डली मान्नुहोस् कि यो कुण्डली तपाईँको हो, मैले यहाँ चाहिँ नेपालको कुण्डली प्रस्तुत गरिराखेको छु र मैले यहाँनिर चाहिँ जुन गोचर प्रस्तुत गरेको छु, यहाँनिर चाहिँ मैले जुन गोचर लगाएको छु यो गोचर चाहिँ 2023 अनि जुनको फर्स्ट तारिक जुन छ त्यस पछाडिको चाहिँ गोचर छ यो है। यहाँनिर तपाईँले देख्नुभएको गोचर चाहिँ 2023 को जुन फर्स्टको गोचर हो है। अब 2023 जुनको फर्स्ट तारिकबाट चाहिँ नेपालमा कस्तो किसिमको प्रभाव पर्छ त? किनकि यो कुण्डली तपाईँको हो भने तपाईँमा पर्ने हो होइन, यो कुण्डली त नेपालको कुण्डली हो भने नेपालमा कस्तो प्रभाव पर्छ त भनेर अब हामीले हेर्नु पर्यो हैन। अब त्यसका लागि के हेर्ने त भन्दा यो कुण्डली जसको कुण्डली हो नि, यो कुण्डली त नेपालको होइन, मान्नुहोस् कि उदाहरणको लागि यो कुण्डली तपाईँको हो भने यसमा चाहिँ त्यो समय अवधि जुन 2023 जुनको फर्स्ट तारिक, जुनको 1 तारिकका दिन के को दशा, महादशा र अन्तर परेको छ, पहिलो कुरा त्यो चिज कन्फर्म गर्नुपर्छ है। नेपालको कुण्डलीमा चाहिँ शनिको महादशा, राहुको अन्तर अनि मङ्गलको प्रत्यान्तर परेको छ त्यो दिन है। के के पर्यो त त्यो दिन चाहिँ तपाईँको शनिको महादशा पर्यो, राहुको अन्तर पर्यो र राहुको अन्तरमा मङ्गलको प्रत्यान्तर पर्यो। भनेपछि अब तपाईँले यहाँनिर हेर्नुहोस् है त, अब यो भित्री कुण्डली त नेपालको चाहिँ कुण्डली हो र बाहिरको कुण्डली त्यो दिनको ट्रान्जिट हो भनेर भने मैले हैन। अब तपाईँले चाहिँ ठ्याक्क जब चाहिँ तपाईँको पहिलो कुरा के आयो त दशा महादशालाई हेरेर त्यो माथि बल्ल तपाईँले गोचर दैनिक राशिफल बनाउनका लागि गोचर चलाउनु भयो यदि भने त्यो गोचर चाहिँ तपाईँको जीवनकालमा 100% मिल्छ। अब यो कुण्डली नेपालको कुण्डली हो र मैले चाहिँ 2023 जुनको 1 तारिकको चाहिँ नि गोचर प्रस्तुत गर्दैछु है त। अब 2023 जुनको 1 तारिक पछाडि चाहिँ नेपालको चाहिँ घटनाक्रममा चाहिँ के देखिन्छ त, यो चाहिँ उदाहरणका लागि पनि प्रस्तुत गर्दैछु र यो एनालाइसिस पनि हो फेरि, किनकि तपाईँले पनि त बुझ्नु पर्यो नि त होइन, तपाईँलाई पनि बुझाउने कोसिस गर्दैछु है त मैले। अब तपाईँको त्यति बेलाका लागि शनिको महादशा छ हैन, शनिको महादशा परेको छ 2023 जुनको 1 तारिक पछाडि जुन छ त्यो गोचर यहाँनिर चल्दैछ। त्यति बेला चाहिँ शनिको महादशामा राहुको अन्तरमा मङ्गलको प्रत्यान्तर परेको छ। अब तपाईँले नेटल चार्ट, नेपालको नेटल चार्टमा चाहिँ जब चाहिँ तपाईँको तत्कालीन समयको गोचर चलाउनुहुन्छ त्यसलाई हेर्ने हो भने चाहिँ अब तपाईँले गोचरमा आएको ग्रह चाहिँ यहाँनिर बाहिरपट्टि देखाइएको छ है त। अब गोचरमा आएको ग्रह चाहिँ तपाईँको यहाँ जुन नेपालको चाहिँ नेटल मङ्गल चाहिँ जुन राशिमा छ नि त्यो राशिमा चाहिँ त्यति बेला गुरु आइपुग्छन् अथवा बृहस्पति आइपुग्छन् है, बृहस्पति आइपुगेका हुन्छन् त्यति बेला। र त्यस पछाडि चाहिँ तपाईँको शनिको ट्रान्जिट चाहिँ तपाईँको कहाँनिर भएको हुन्छ भन्ने कुरा हुन्छ है। शनिको ट्रान्जिट जुन छ नि, शनिको गोचर चाहिँ नेपालको कुण्डलीमा त्यति बेला चाहिँ कुम्भ राशिमा चाहिँ त्यति बेला चाहिँ शनिले चाहिँ ट्रान्जिट गरिरहेका हुनेछन्। र कुम्भ राशिमा जुन शनिले चाहिँ ट्रान्जिट गरिरहेका हुन्छन् नि, त्यो समय अवधिमा नेपालको लग्न कुण्डलीको दशामा शनिको महादशामा राहुको अन्तरमा मङ्गलको प्रत्यान्तर परिरहेको बेला यो शनिको तृतीय दृष्टि यहाँ मङ्गलमाथि पर्छ है, र गुरु पनि यहीँनिर पर्छन् है। गुरु पनि यहीँनिर, यही गुरुले पनि मङ्गललाई नै प्रभाव पारिरहेको हुन्छ। जब कुनै पनि ग्रह गोचरमा आउँदा क्या, जब कुनै पनि वर्ष कुनै पनि ग्रह गोचरमा आउँछ नि, त्यति बेला शनि र गुरुको एकसाथ प्रभाव जहाँ पर्छ नि त्यो ग्रहमाथि र त्यो भावसँग सम्बन्धित क्षेत्रमा तपाईँको जीवनकालमा घटना घटित हुने हुन्छ। भनेपछि अब यो स्थितिलाई हेर्दा के देखियो त नेपालमा त अब त्यस पछाडिको समयमा त 2023 को जुन फर्स्ट पछाडिको समय अवधिमा चाहिँ के देखिन आयो त भनेर भन्नुहोला भन्दा अब त्यति बेलाको दशा नेपालमा के पर्यो त शनिमा राहुको अन्तर, राहुमा मङ्गलको प्रत्यान्तर पर्यो र प्रत्यान्तर दशा त फल डेलिभरी गराउने दशा हो हैन। र त्यही माथि त्यही चाहिँ डेलिभरी गराउने, डेलिभरी दिन जान्छ नि, जो डेलिभरी दिन जान्छ नि सामानको, त्यो माथि चाहिँ शनिको र गुरुको चाहिँ एकसाथ प्रभाव पर्यो। र नेपालको लग्न कुण्डली जुन छ नि, त्यो लग्न कुण्डलीको नेटल चार्ट, लग्न कुण्डली जुन छ त्यसको चाहिँ नि शनिको पनि दशम दृष्टि यही मङ्गलमाथि परेको देखियो है त्यो समयमा। अनि त्यस पछाडि गुरु जो छन् नि, नेपालको लग्न कुण्डलीको चाहिँ तपाईँको लग्न कुण्डलीबाट हेर्ने हो भने गुरु त दशम भावको स्वामी छन् नि त हैन। अब त्यो दशम भावको स्वामीले चाहिँ यहाँनिर एकादश भावबाट यही भावमा, यही पञ्चम भावमा मङ्गललाई नै प्रभाव पारेको देखियो हैन। अब यो समग्र स्थितिलाई हेर्दा के देखिन्छ त भन्दा त्यो समयमा अर्थात् 2023 जुनको पहिलो तारिकबाट है नेपालमा यस्तो परिवर्तनहरू देखिने सम्भावना बन्यो, जुन परिवर्तनले गर्दाखेरि नेपालमा सैनिक तथा प्रहरी प्रशासन, विशेषतः रक्षा सेवाका व्यक्तिहरू रक्षा सेवा अधिक सक्रिय रहने देखियो एक नम्बर कुरा। किनकि यहाँनिर मङ्गल पनि एक्टिभ भयो, मङ्गलमाथि ट्रान्जिटमा आएको शनिको पनि तृतीय दृष्टि भयो, अनि त्यसपछि गुरुको पनि दृष्टि पर्यो, मङ्गल सैन्यको पनि कारक हो र मङ्गल विद्रोहको पनि कारक हो है। र त्यो समय अवधिमा चाहिँ नेपालमा चाहिँ एउटा यस्तो प्रकृतिको विद्रोह हुन सक्छ जहाँ चाहिँ सैनिकहरू सहभागी हुनेछन् भन्ने कुरालाई दर्शायो। अब त्यो समय अवधिमा नेपालको लग्न कुण्डलीको आधारमा हेर्दाखेरि जति बेला राहुमा मङ्गलको प्रत्यान्तर पर्छ त्यो समय अवधिमा चाहिँ शनिको तृतीय दृष्टिले नेपालको दशम स्थानमा राज्य स्थानमा बसेको सूर्यमाथि शनिले तृतीय दृष्टि पनि दिने देखियो। त्यही कारणले गर्दाखेरि त्यो समय अवधि अर्थात् 2023 को जुन फर्स्ट पछाडिको समय अवधि नेपालमा जुन व्यवस्था प्रणाली चलिरहेको छ त्यो व्यवस्था प्रणाली नै कोल्याप्स हुन सक्ने सम्भावना देखियो। र त्यो के कारणले चाहिँ कोल्याप्स हुन सक्छ भन्ने कुरा आयो। त्यो चाहिँ तपाईँको सैन्य क्षेत्र सक्रिय रहनेछ र सोही समयमा यदि राजा ज्ञानेन्द्रको कुण्डलीमा राजयोग एक्टिभ भयो यदि भने उनका लागि चाहिँ फेरि विशेष फेभर गर्ने योग बन्छ है। र मैले राजा ज्ञानेन्द्रको कुण्डलीको एनालाइसिस पनि अगाडि प्रस्तुत गरिसकेको छु, जुन तपाईँले गएर हेर्न सक्नुहुन्छ के नेपालमा राजतन्त्र फर्किन सक्छ भनेर, सक्छ कि सक्दैन भन्ने कुरा मैले त्यसमा बताइदिएको छु। र मैले आजभन्दा अगाडि केपी शर्मा ओलीले जुन अहिले वर्तमानको चाहिँ जुन राजनीतिक उथलपुथल चाहिँ तपाईँले देखिराख्नुभयो, यो राजनीतिक उथलपुथल आउनुभन्दा एक वर्ष अगाडि नै मैले चाहिँ यो डेटदेखि यो डेटभित्र चाहिँ केपी शर्मा ओलीको पदच्युति हुनसक्छ है, व्यवस्था प्रणाली जुन छ उनको चाहिँ च्युति हुनसक्छ है भनेर मैले पहिल्यै हालिदिएको थिएँ, जुन एक वर्ष अगाडि नै एनालाइसिस गरेको थिएँ। र मैले दिएको टाइम फ्रेम जुन थियो त्यसको 5 दिन, त्यो कटेर जान 5 दिनभन्दा अगाडि नै चाहिँ नेपालमा यो राजनीतिक उथलपुथल चाहिँ तपाईँले देखिराख्नुभयो। पक्कै पनि तपाईँले त्यो भिडियो पनि हेर्नु भएको थियो होला। र यो यहाँनिर चाहिँ यो कन्डिसन जुन छ नि गोचर अप्लाई गर्ने, राशिफल अप्लाई गरेर हेर्दाखेरि चाहिँ कसरी हेऱ्यो भने ठ्याक्कै मिल्छ भन्ने सन्दर्भमा जुन कुरा प्रस्तुत गरिराखेको छु नि मैले, तपाईँको चाहिँ यो 2023 जुनको फर्स्ट तारिक पछाडि चाहिँ नेपालको कुण्डलीमा तत्कालीन समयको गोचर अप्लाई गरेर हेर्दाखेरि चाहिँ नेपालको जुन व्यवस्था चलिराखेको छ अहिलेको र त्यो जुन तपाईँको जुन फर्स्ट 2023 भन्दा अगाडि जुन व्यवस्था प्रणाली लागू हुन्छ चलिरहेको छ नि, त्यो व्यवस्था प्रणाली चाहिँ कोल्याप्स हुनसक्छ है, त्यो व्यवस्था प्रणालीसँग चाहिँ एक किसिमको विद्रोह हुनसक्छ है, नयाँ शक्तिको आगमन हुनसक्छ है भन्ने कुरा चाहिँ तत्कालीन समयको गोचर र दशाले समेत देखायो है। अब यहाँनिर चाहिँ तपाईँको फेरि अर्को एउटा प्लस पोइन्ट छ क्या फेरि यो गोचरमा के छ त भन्दा त्यो दिनको गोचर जुन बन्छ नि त्यो समयको गोचरमा चाहिँ तपाईँको चन्द्रमाको प्रभाव पनि यहाँनिर परिराखेको देखिएको छ कि। ल हेर्नुहोस्, यो मङ्गलमाथि चन्द्रमाको प्रभाव पनि परिराखेको देखिएको छ। जब कुनै पनि घटना घट्नका लागि चाहिँ तपाईँको चन्द्रमाको प्रभाव हरेक ठाउँमा चन्द्रमाको प्रभाव अनिवार्य हुनुपर्छ है। त्यही कारणले गर्दाखेरि मैले यो कुण्डली नेपालको लग्न कुण्डलीमाथि 2023 को जुन फर्स्ट पछाडिको गोचर चाहिँ यहाँनिर मैले अप्लाई गरेर देखाएको छु लग्न कुण्डलीमाथि है। र त्यो सँगसँगै तत्समयमा चल्ने दशा जुन छ नि, दशा हो, त्यो दशामाथि चाहिँ मैले गोचर चलाएको छु क्या, बुझ्नुभयो नि। अब यसरी चलाउँदाखेरि चाहिँ जो कसैको कुण्डलीमाथि गरिएको फलित पनि 100% मिल्छ, एक नम्बर कुरा। दुई नम्बर कुरा, तपाईँको कुण्डलीमा नि तपाईँका लागि राशिफल बनाउनलाई एकजना व्यक्तिका लागि कसैले पनि यति मेहनत गरिदिँदैन। त्यो कारणले गर्दा चाहिँ युट्युबमा हालेको जुन राशिफल हुन्छ नि, फलानु राशिको व्यक्तिहरू अब मालामाल हुँदैछन् भनेर हालेको राशिफल चाहिँ तपाईँको जीवनकालमा मिल्दैन। तपाईँ हामी अधिकतरको जीवनकालमा त्यो चिज मिल्दैन। त्यो चाहिँ मनको सकुनका लागि, जो सुन्ने व्यक्तिको मनमा सकुन दिनका लागि तयार गरिएको हुन्छ। एकाध व्यक्तिहरूमा चाहिँ मिल्छ, किन मिल्छ त? उनीहरूको दशा महादशा पनि त्यही अनुसारको मिल्छ, उनीहरूको दशा महादशा पनि त्यही अनुसारको प्रमिस हुन्छ, त्यही अनुसारको ट्रान्जिट परिराखेको हुन्छ र एकाध मान्छेहरूलाई चाहिँ म्याच गर्न जान्छ। तर मैले जसरी बताएको छु नि त्यसरी नै तपाईँले आफ्नो लग्न कुण्डलीमाथि जति बेलाको गोचर हेर्दै हुनुहुन्छ त्यति बेलाको दशा अन्तरामाथि, तपाईँको लग्न कुण्डलीमा चलेको दशा अन्तरामाथि तपाईँले त्यही दिनको गोचर चलाउनु भयो र तपाईँले राशिफल तयार गर्नुभयो यदि भने चाहिँ त्यो राशिफल तपाईँको जीवनकालमा 100मा 100% मिल्छ। पक्कै पनि आदरणीय दर्शकवृन्द, आजको यो बसाइमा चाहिँ मैले तपाईँहरूले सोध्नुभएको एउटा प्रश्न, राशिफल के तपाईँ हाम्रो जीवनकालमा राशिफलले बताएअनुसार मिल्छ भनेर जुन प्रश्न सोध्नु भएको थियो त्यसको जवाफ पनि मैले यहाँनिर दिएँ र तपाईँहरूलाई मैले सँगसँगै यहाँनिर राशिफल हेर्ने एउटा टेक्निक पनि सिकाइदिएको छु। हुन त मैले तपाईँहरूलाई बुझाउन सकेँ कि सकिनँ त्यो आफ्नो ठाउँको कुरा भयो है, तर पनि तपाईँले एकैछिन मेहनत गरेर हेर्नुभयो यदि भने तपाईँले यो कुरा बुझ्नु पनि हुनेछ। र यहाँनिर चाहिँ तपाईँको मैले जति बेलाको गोचर प्रयोग गरेँ नि, मैले 2023 जुनको जुन फर्स्ट तारिकको चाहिँ गोचर यहाँनिर अप्लाई गर्दैछु। त्यस पछाडिको समय अवधि नेपालको लग्न कुण्डलीमा चाहिँ शनिमा राहुको अन्तर र राहुमा मङ्गलको प्रत्यान्तर पर्छ र त्यही माथि गोचर अप्लाई गर्दाखेरि चाहिँ तत्समयमा त्यो समयमा नेपालमा चाहिँ त्यो समयभन्दा अगाडि चलेर आएको जुन व्यवस्था प्रणाली छ त्यो व्यवस्था प्रणालीनै कोल्याप्स भएर जान सक्ने सम्भावना देखियो र त्यो समय अवधिमा चाहिँ एक किसिमको विद्रोह हुन सक्ने देखियो, जहाँ चाहिँ सैनिक रक्षा सेवा इन्भल्भ हुन सक्छ र तपाईँको व्यवस्था प्रणाली नै परिवर्तन हुन सक्छ है भन्ने कुरा देखियो। र तपाईँहरूले चाहिँ योबाट चाहिँ मलाई जहाँसम्म लाग्छ तपाईँले राशिफलले चाहिँ तपाईँको जीवनकालमा कसरी प्रभाव पार्छ त भन्ने कुरा पनि तपाईँले केही न केही बुझ्नुभयो होला भन्ने कुराको आशा लिएको छु। र जाँदा जाँदै म के भन्न चाहन्छु भन्दा युट्युबमा चाहिँ जुन फलानु राशिको यसरी भाग्योदय हुँदैछ, यति समयमा यो यो राशि चाहिँ मालामाल करोडपति हुँदैछन् भनेर जुन विश्लेषण प्रस्तुत गरिन्छ राशिफलको, त्यो नमिल्नुको कारण पनि मैले यहाँनिर चाहिँ उल्लेख गरेको छु। आशा छ यो सामग्रीबाट पक्कै पनि तपाईँलाई केही न केही चिज जान्न, बुझ्न र सिक्नका लागि सहयोग गर्यो होला भन्ने कुराको आशा लिँदै आजको यो बसाइँबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। हस्त नमस्कार।